प्रिय मित्र, तपाईको जीवनको हरेक क्षेत्रमा सफलता चाहने म पास्टर नवीन भण्डारी आज पनि तपाई समक्ष आएको छु। तपाईको जीवनको हरेक क्षेत्रमा सफलता चाहन्छु। तपाईको पारिवारिक, तपाईको व्यापारिक, तपाई यदि समाजमा हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, समाजको जीवनका हरेक क्षेत्रमा तपाईले जे गर्नुहुन्छ त्यो काममा असल कामको तपाईलाई सफलता मिलेको होस्। यसो भन्दैमा त सफलता त मिल्दैन, मेरो विश त हो, तर यति मात्र होइन, म तपाईलाई कसरी सफलता पाउन सकिन्छ जीवनका हरेक क्षेत्रमा तपाईलाई आज म महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु। भिडियो हेर्नुहोस् र अरूलाई पनि सेयर गरिदिनुहोस् र सबैजना जीवनमा सफलता पाउन सकेका हुन्, जीवनको आनन्द लिन सकेका हुन्, जीवनको उद्देश्य अनुसार उनीहरू जिउन सकेका हुन्। हुन्छ? अब आज म तपाईलाई एउटा महत्त्वपूर्ण प्रश्न के भने, के तपाईले जीवन अर्थपूर्ण गरी जिउनु भएको छ? जीवनमा सफलता पाउनुभयो? पाउनु भएको छैन। अर्थपूर्ण जीवन जिउनुभयो? जिउनु भएको छैन। त्यसो भने त्यो रहस्य के हो त? The mystery of success के हो त? सफलताको रहस्य के हो त? आज यो महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउँदैछु, ध्यान दिएर हेर्नुहोस्। सर्वप्रथम मैले तपाईँलाई प्रश्न सोधेँ, तपाईँको स्थान के हो? तपाईँले कस्तो स्थान पाउनु भएको छ? तपाईँलाई विभिन्न स्थानहरू मिल्छ। घर परिवारमा तपाईँ को हुनुहुन्छ? समाजमा तपाईँ को हुनुहुन्छ? काम गर्ने ठाउँमा तपाईँ को हुनुहुन्छ? देशको लागि को हुनुहुन्छ? कुन क्षेत्रमा काम गर्नुहुन्छ? यो चाहिँ विभिन्न व्यक्तिहरूको विभिन्न स्थान हुन्छ। त्यो स्थानमा तपाईँले के गर्नुभएको छ, कसरी व्यवहार गर्नुभएको छ, त्यसले नै तपाईँलाई सफलता ल्याउने नल्याउने भन्ने हुन्छ। प्रियहरू, धन सम्पत्ति कमाउँदैमा र कुनै उच्च स्थानमा जाँदैमा जीवनको सफलता होइन। ध्यान दिनुहोस्, कुनै उच्च स्थानमा जानु राजनीतिक क्षेत्र हुनसक्छ, अरू कुनै क्षेत्र हुनसक्छ, अथवा प्रशस्त धन सम्पत्ति कमाउनु भनेको मात्रै सफलता होइन, त्यो त एउटा सानो भाग हो। त्यसो भने सफलता के हो त? सफलता यो हो, तपाईँ जीवनमा कहिल्यै पछुताउनुहुन्न, तपाईँको हृदयले तपाईँलाई दोष दिँदैन। मैले असल गरेँ, मैले मानिसहरूको नजरमा असल गरेँ, परमेश्वरको नजरमा असल गरेँ भनेर तपाईँले भन्न सक्नुहुन्छ। त्यो हो सफलताको जीवन। प्रियहरू, त्यसो भने अब तपाईँको स्थान कहाँ छ त? तपाईँ समाजका विभिन्न यस्ता स्थानहरूमा हुन सक्नुहुन्छ। तपाईँ मालिक हुन सक्नुहुन्छ, साहु भनिन्छ, व्यवस्थापक हुन सक्नुहुन्छ, सहकर्मी हुन सक्नुहुन्छ, कामदारहरू वा अरू कुनै तपाईँको स्थान हुन सक्छ। Maybe you are the boss or manager, staff or worker or any position you may have. तपाईँको विभिन्न स्थानहरू हुन सक्छ, होइन र? हो, त्यही स्थानहरू तपाईँले पाउनु भएको छ। त्यसो भने त्यो स्थानमा त्यो तपाईँ हुनुभएको ठाउँ तपाईँलाई थाहा छ त्यो अस्थायी हो भनेर। जुनसुकै ठाउँ तपाईँले पाउनु भएको भए पनि त्यो चाहिँ अस्थायी हो। हुनसक्छ तपाईँ कुनै स्थानमा हुनुहुन्छ, त्यो केही वर्षको लागि हो। हुनसक्छ तपाईँ लामो समयसम्म सेवा गर्नुहोला, तपाईँले स्थायी जागिर पाउनुभएको होला। स्थिर त्यो के हो त? अस्थायी नै हो। किनकि हाम्रो जीवन यस पृथ्वीमा नै अस्थायी छ त तपाईँसँग भएका कुन कुराहरू स्थायी छन्? एकचोटि विचार गर्नुहोस्। हुनसक्छ तपाईँ घरमा बस्नुभएको छ, तपाईँ घरको मालिक हुनुहुन्छ। के तपाईँलाई थाहा छ तपाईँ अस्थायी जीवनमा त्यस घरमा बस्दै हुनुहुन्छ? त्यो सधैँको लागि तपाईँको हुँदैन। तपाईँ बाँचुन्जेल होला, अर्थात् तपाईँ स्वास्थ्य भइन्जेल होला, त्यस पछाडि त्यो तपाईँको हुने छैन। ध्यान दिनुहोस्, यदि तपाईँले यो रहस्य बुझ्नुभयो भने मात्रै तपाईँले जीवनमा सफलता पाउनुहुन्छ। त्यो रहस्य के हो त? जे छन् तपाईँसँग ती सबै अस्थायी हुन्, ती सबै अस्थायी हुन्। तर तपाईँलाई यो मौका दिएको छ, अस्थायी भए पनि तिनीहरूलाई कसरी सही सदुपयोग गर्ने त? यो चाहिँ तपाईँलाई दिइएको जिम्मेवारी हो। तपाईँ घरमा कुन स्थानमा हुनुहुन्छ? बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, घर परिवारलाई आर्थिक रूपमा जिम्मेवार व्यक्ति हुनुहुन्छ, समाजको जिम्मा लिएको व्यक्ति हुनुहुन्छ, देशलाई चलाउने राष्ट्रपति प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले आफूले पाउनुभएको जिम्मेवारी कसरी गर्नुभएको छ र याद लिनुहोस्, त्यो क्षणिक हो र त्यो तपाईँको लागि सधैँको लागि होइन। र ती तपाईँले पाउनुभएका ती स्थानहरूलाई दुरुपयोग गर्नुभयो कि सदुपयोग गर्नुभयो, त्यो नै सफलता र असफलताको एउटा चिन्ह हो। प्रियहरू, अब फेरि मैले तपाईँलाई एम्फसाइज गर्न चाहन्छु। Do you know that it's just the temporary position for you wherever you are? Whether you have a home or you have a mansion or you are the prime minister or you are the president or whoever you are, don't you know that everything is temporary? It is only matters how you act. यति मात्रै फरक हजुर, तपाईहरूले कसरी गर्नुहुन्छ। जुनसुकै स्थान पनि तपाईँको टेम्पोररी हो। यो कुरालाई ध्यानमा राख्नुहोस् र अबदेखि अझै गहिरिएर कुराहरू सुन्नुहोस्। यदि सबै कुरा टेम्पोररी नै हो भने, अस्थायी हो भने तपाईँलाई थाहा छ भने व्यवहार कसरी गर्नुहुन्छ त? कसरी व्यवहार गर्ने? संसारमा मानिसहरूलाई पोजिसन चाहिन्छ, ठाउँ चाहिन्छ, स्थान चाहिन्छ, हो, हामी त्यो कुरा आदर गर्छौँ। तर आज मानिसहरू संसारमा यसरी सफल भएका छन्, यो एउटा कुरा म तपाईँलाई आज भन्न गइरहेको छु। जुनसुकै ठाउँ पाउनुहोस्, त्यो ठाउँमा सफलता हुन चाहनुहुन्छ तपाईँ? सफलता चाहनुहुन्छ? सानो ठाउँमा सफलता पाउनुभयो भने अर्को ठाउँमा जान सक्नुहुन्छ, त्यस ठाउँबाट अर्को ठाउँमा जानुहोला। हो, त्यो सफलताको रहस्य के हो त? आज तपाईँले अमेरिकामा अब एउटा कम्पनी ग्रो अप भइरहेको छ, तपाईँलाई अमेजन भनेको सबैलाई थाहा छ होला, अनि तपाईँलाई साउथ वेस्ट भन्ने एउटा एयरलाइन्स पनि थाहा छ होला। यो कम्पनीहरूले कसरी सेवा गरेका छन्, कसरी आफू बढेका छन्, कसरी सफलता पाएका छन्, सेवा गरेर हो। यिनीहरूले एउटा सामानमा धेरै रकम लगाएर होइन, सस्तो कसरी दिन सकिन्छ, सुविधा कसरी दिन सकिन्छ भनेर हो। साउथ वेस्ट एयरलाइन्सको साउ चाहिँ एक दिन आफै जहाज चढेर प्यासेन्जर भएर हिँडे, अनि उनले देखे कति किसिमको झमेला हुँदो रहेछ, झोलाहरू लिएर जान कति गाह्रो हुँदो रहेछ, अनि झोला हरायो भने कस्तो समस्या हुँदो रहेछ, अनि त्यो फ्लाइटमा ढिलो भयो, डिले भयो भने कस्तो समस्या पर्दो रहेछ भनेर उनले आफैले अनुभव गरे र उनले एउटा पोलिसी निकाले कि ढिलो भए पनि अर्को जहाजमा फेरि चढ्न पाइने। त्यसैले गर्दा मानिसहरू चाहिँ जाँदै गर्दा ढिलो भयो भने पनि आत्तिँदैनन्, किनभने उनीहरूको लागि यो सुविधा छ। यसरी तपाईँले फरक मेन्टालिटी लिएर सर्भिस गर्नुभयो भने अवश्य नै तपाईँ सफल हुनुहुनेछ। यस्तो किसिमको सर्भिसलाई भनिन्छ सर्भेन्टहुड लिडरसिप, जसले सेवकको हृदय लिएर सेवा गर्दछ। तपाईँ बिजनेसमा हुनुहुन्छ, त्यसो भए तपाईँले सेवा गर्ने हृदयले गर्नुहोस्। तपाईँ कुनै अफिसमा हुनुहुन्छ, त्यसो भने तपाईँले त्यहाँबाट चाहिँ त्यस्तो एउटा सेवा गर्ने हृदय लिएर अगाडि बढ्नुहोस्। हुनसक्छ तपाईँलाई परमेश्वरले स्थान दिनुभएको छ, त्यो स्थानको दुरुपयोग नगर्नुहोस् है। ल, अब म तपाईँलाई मर्कुसको पुस्तकतिर लैजान्छु। आउनुहोस् हामी, मत्तीको पुस्तकमा पनि छ, मर्कुसको पुस्तकमा पनि छ। यो चाहिँ तपाईँले अहिले विशेष गरेर मसँग हेर्दै हुनुहुन्छ। आउनुहोस् हामी अब मत्तीको पुस्तक पढौँ। यो मर्कुसमा पनि पाइन्छ, मर्कुस 10मा अनि मत्ती 20मा पाइन्छ। र यो वचन पढेपछि तपाईँले यो गहिराई बुझ्नुहुनेछ। यहाँ मर्कुस 10मा लेखिएको वचन मैले पढेँ र यो तपाईँले मत्तीमा पनि पाउनुहुन्छ है। मत्ती 20मा पाउनुहुन्छ अनि मर्कुस 10मा पाउनुहुन्छ। जब जब्दिएका छोराहरूकी आमाले आफ्ना छोराहरूलाई साथमा लिई उहाँको सामुन्ने घुँडा टेकी उहाँसँग बिन्ती गरिन्, उहाँले तिनलाई सोध्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, आज्ञा गर्नुहोस् र म तपाईँको राज्यमा मेरा यी दुई छोराहरूमध्ये एउटा तपाईँको दाहिनेपट्टि र अर्को तपाईँको देब्रेपट्टि बस्न पाउन्। तर येशूले जवाफ दिनुभयो, तिमीहरू के मागिरहेका छौ सो जान्दैनौ। जुन कचौरा मैले पिउनु परेको छ, के त्यो तिमीलाई पिउन सक्छौ? तिनीहरूले भने, सक्छौँ। उहाँले भन्नुभयो, मेरो कचौरा तिमीहरू पिउँछौ, तर मेरो दाहिने र देब्रेपट्टि बस्न दिने मेरो हातमा छैन। यी स्थान तिनीहरूका हुन् जसका निम्ति मेरा पिताले तयारी गरिसक्नु भएको छ। यो सुनेर दसैँजना ती दुई भाइसँग रुष्ट भए। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा नै छ कि अन्य जातिहरूका शासकहरूले तिनीहरूमाथि निरङ्कुश शासन गर्दछन् र ठुला ठालुहरूले तिनीहरूमाथि अधिकार जमाउँछन्। तिमीहरूका बीचमा यस्तो हुने छैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक बन्नुपर्छ। जो तिमीहरूमध्ये पहिलो हुने इच्छा गर्छ त्यो तिमीहरूको कमारो हुनुपर्छ।
जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। तपाईले मर्कुस र मत्तीमा पाइने यो वचन पढ्नुभयो। आज प्रभुले के भन्नुभयो? तपाईले यहाँ हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। प्रभुले के भन्नुभयो? तिमीहरू कसरी सेवा गर्ने हो? संसारमा त अलिकति हुनेले, चाहे उसँग घमण्ड होस्, चाहे उसँग पैसा होस्, चाहे उसँग मान होस्, जे छ त्यो देखाइहाल्छ, हो, उसले त्यो देखाइहाल्छ। तर सेवा गर्नेहरूले यसरी येशू ख्रीष्टले गरे जस्तै, उहाँ सारा संसारको मालिक हुनुहुन्छ, तर आफ्ना चेलाहरूको खुट्टा धुनुभयो, सेवा गर्न सिकाउनु भएको। उहाँको सिकाइबाट आज यस संसारमा सफलता पाउने व्यक्तिहरू थुप्रै छन्, जसले सेवा गरेका छन्, मानवीय सेवा गरेका छन्, आफैको लागि थुपारेर गएका छैनन्, सेवा गरेका छन्। प्रिय, ध्यान दिनुहोस्, तपाईँ जे गर्दै हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, त्यो चाहिँ अस्थायी हो। चाहे तपाईँ आफ्नै पैसाले घर तिरेर तपाईँ जिरो पेमेन्टमा बस्नुभएको होस्, अथवा तपाईँको धेरै पेमेन्ट होस्, अथवा तपाईँको गाडी होस्, एरोप्लेन होस्, अथवा तपाईँको संसारै किन नहोस्, आखिरी टेम्पोररी नै हो। तर यदि तपाईँले प्रभुको डर मानेर परमेश्वरले मलाई यो प्रयोग गर्न दिनुभएको हो, मैले यसलाई ठिकसँग प्रयोग गर्नुपर्छ, मैले सेवा गर्नुपर्छ, काम गर्ने ठाउँमा काम गर्ने मानिसहरूको लागि म सेवा गर्नको लागि हो, म तिनीहरूलाई लदाउनको लागि होइन, तिनीहरूलाई अपमान गर्नको लागि होइन भन्ने मेन्टालिटी तपाईँले दिनुभयो भने र तपाईँको व्यवहार देखेर अरूले यो सिके भने अवश्य नै तिनीहरूको जीवन पनि पछि सफल हुनेछ र तपाईँको जीवन पनि सफल हुनेछ। प्रिय, तपाईँ आफ्नो घरको एउटा व्यवस्था गराउने, चलाउने व्यक्ति हुनुहुन्छ, त्यसो भने याद गर्नुहोस्, तपाईँभन्दा माथि कोही छ, त्यो हुनुहुन्छ परमेश्वर। यदि तपाईँ परमेश्वरको डरमा रहेर आफूले गर्ने कामको म मालिक होइन, म चाहिँ म्यानेजर हुँ भन्ने मेन्टालिटी तपाईँले लिनुभयो भने तपाईँले आफ्नो रेस्पोन्सिबिलिटी पाउनुहुन्छ। घरमा श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले जीवन चलाउन दिनुभएको जीवनको मालिक तपाईँ होइन। तपाईँलाई कुनै कम्पनी चलाउने तपाईँले मौका पाउनु भएको छ, त्यहाँ शोषण गर्न, ठग्न, कामदारहरूलाई ठगेर थोरै दिएर तपाईँ कमाउनुको लागि त्यो ठाउँमा हुनुभएको, त्यो त दुःखदायी जीवन भयो, त्यो सफलताको जीवन होइन। पैसा कमाइएला, तपाईँ यथेष्ट धनी हुनुहोला, तर जीवन नै अस्थायी छ। तपाईँ कति हुनुहुन्छ? मानिलिउँ तपाईँले 50 वर्षको हुनुभयो, अरू 50 वर्ष बाँच्नुहोला, 50 वर्षको लागि मात्रै भएन र तपाईँसँग मेन्सन होला, ठुलो बिल्डिङ होला, अलल्ल सम्पत्ति होला, तपाईँको जीवनभर नै तपाईँले प्रयोग गर्ने नै हो। प्रभुले के भन्नुभयो त? तिम्रो धन सम्पत्तिले संसारमा मित्र बनाऊ, त्यो हो सफलताको जीवन। तपाईँसँग छ भने आफ्नो नम्रता प्रकट गर्नुहोस्। येशू ख्रीष्टले यो सिकाउनु भएको छ। प्रिय, त्यो व्यक्ति यतिन्जेलसम्म हृदयदेखि नै नम्र हुँदैन अथवा अर्काको सेवा गर्न चाहँदैन जबसम्म त्यो व्यक्तिले येशू ख्रीष्टलाई ग्रहण गर्दैन। मनभित्र हठी हुन्छ, मसँग यति भयो, अनि अरूलाई हेर्ने नजर, विचार सबै कुराहरू प्रष्ट देखिन्छ। तर तपाईँ जसले यो भिडियो हेर्दै हुनुहुन्छ, आज विशेष पारिवारिक दिन हो र यो सन्दर्भलाई मैले तपाईँको अगाडि प्रस्तुत गरेको छु। प्रिय, तपाईँले आफ्नो परिवारदेखि, त्यो परिवार परमेश्वरले दिनुभएको उपहार हो, तपाईँले बनाएको होइन, तपाईँले रचेको होइन, यसैले धन्यवादी हुनुहोस्। बिजनेस, व्यापार तपाईँलाई गर्ने मौका तपाईँले पाउनुभयो, परमेश्वरले दिनुभयो। परमेश्वर त्यस ठाउँमा हुनुहुन्छ, उहाँको नजर त्यहाँ रहेको छ र म एउटा सेवक हुँ, म एउटा म्यानेजर हुँ, राम्रो म्यानेज गर्नुपर्छ भन्ने विचार गर्नुहोस्। धन सम्पत्ति प्रशस्त पाउनुभयो, त्यसो भने त्यसलाई राम्रोसँग चलाउनुहोस्, कसैलाई पनि नठग्नुहोस्, तपाईँको हृदयले तपाईँलाई दोष नलगाओस्। अरूलाई त तपाईँले ढाँट्न सक्नुहुन्छ, तर तपाईँको आफ्नै हृदयले तपाईँलाई दोष लगायो भने त्योभन्दा असफलताको जीवन के हो? प्रिय, अब आजको यस सेयरिङबाट म तपाईँलाई यो प्रश्न दिँदै बिदा माग्ने जमर्को गर्दैछु। तपाईँ सफलताको जीवन जिउन चाहनुहुन्छ, त्यसो भने सेवा गर्नुहोस्। त्यो सेवा गर्ने तपाईँले प्रेरणा कहाँबाट पाउनुहुन्छ? येशू ख्रीष्टबाट पाउनुहुन्छ। उहाँ सारा सृष्टिको मालिक भएर पनि तपाईँ र म जस्तोलाई बचाउन आउनुभयो।
अनि उहाँले भन्नुभयो, म सेवा पाउनको लागि आएको होइन, म सेवा गर्नको लागि आएको हुँ। दुईटा छोराहरूको आमाले आएर आफ्ना छोराहरूलाई ठाउँ दिनुहोस्, यिनीहरू चाहिँ दाहिने र देब्रे भएर यिनीहरू चाहिँ तपाईँको राज्यमा यिनीहरू चाहिँ हुनसक्छ, राष्ट्रपति जस्ता हुन सकुन्, प्रधानमन्त्री जस्ता हुन सकुन् भनेर आमाले मागेको कुरो थियो। उनले के माग्दैछिन् त्यो जानिनन्, तिनीहरूले जानेनन्। येशूले भन्नुभयो, तिमी उच्च स्थानमा आउन चाहन्छौ, त्यसो भए तिमी सेवा गर। आजदेखि तपाईँको सेवा गर्ने हृदय अझै धेरै बढेको होस्। यदि तपाईँले प्रभु येशूलाई चिन्नुभएको छैन, बाइबल पल्टाउनुहोस्, पढ्नुहोस्, उहाँलाई ग्रहण गर्नुहोस् र अर्थपूर्ण जीवन जिउनुहोस्। येशू ख्रीष्टमा जिउनेहरूलाई म अझै उत्साह गर्दछु, तपाईँ पक्का क्रिस्चियन भएर जिउनुहोस्, येशू ख्रीष्टको व्यवहारलाई पछ्याउनुहोस् ताकि तपाईँको जीवन सफल भएको होस्। हस् त, आजको सेयरिङमा यहीँ नै राख्छु। परमेश्वरको अनुग्रह आशिष प्रशस्त रहेको होस्। अर्को एपिसोडमा फेरि भेट्नेछु। त्यतिन्जेलसम्मको लागि परमेश्वरको अनुग्रह, प्रेम, शान्ति, दया र माया प्रशस्त तपाईँको जीवनमा रहेको होस्। हस् त, जय मसीह।